जगदिशोर खनाल, प्रिन्सिपल, बाल कुमारी कलेज, नारायणगढ, चितवन। बाल कुमारी कलेज नेपालको सबैभन्दा पहिलो क्युए प्राप्त कलेज हो र आज विशेष गरी हामीले यहाँ कक्षा 11 र 12मा पढिसकेर उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मानको कार्यक्रम राखेका हौँ र उहाँहरूलाई सम्मानसहित हामी उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ भने उच्च शिक्षाको लागि पुनः बाल कुमारी कलेजमै अध्ययनको लागि उहाँहरूलाई आमन्त्रण गर्न हामीले आजको कार्यक्रम राखेका हौँ। विद्यार्थीहरू उत्साहित हुनुको साथसाथै आफूले पढेको संस्थाले आफूलाई सम्मान गर्दा उनीहरू खुसी हुने र उनीहरूको अन्तर्हृदयले प्रस्फुटन हुने र अझ बढी अध्ययनमा लाग्ने भन्ने हामीले बुझेका छौँ। म विशेष गरी कक्षा 12 पास भएका विद्यार्थी भाइबहिनी र अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना बच्चाहरूलाई नेपालमै अध्ययन गराएर एउटा राम्रो क्वालिटी योग्य एकाडेमिक रूपमा क्वालिटी योग्य बच्चाको उत्पादन गरेर उनीहरू नेपालमा नै खपत हुने अवस्था र नेपालमा नै उद्योग धन्दा कल कारखाना खोलेर नेपाललाई राम्रो बनाउने कुरामा सहयोग गर्नुहुन म कक्षा 12 उत्तीर्ण भएका विद्यार्थी भाइबहिनीहरू र अभिभावकहरूलाई हृदयदेखि नै यो कुरा भन्न चाहन्छु। पहिलो कुरा के भने यो बाल कुमारी कलेज क्युए प्राप्त पहिलो कलेज हो। त्यसले नै बाल कुमारी कलेजको पहिचान दिइसकेको छ। यहाँ करिब 3000 विद्यार्थीहरू पढ्छन् र हजारौँ विद्यार्थीहरू यहाँबाट प्रत्येक वर्ष पास आउट भएर जान्छन्। त्यो भावनाले नि कलेजको विद्यार्थीको सङ्ख्या, त्यहाँको पढाइको गुणस्तर र त्यहाँ पास आउट भएका विद्यार्थीहरू विभिन्न ठाउँमा, विभिन्न ब्याङ्कहरूमा, विभिन्न उद्योग धन्दा कल कारखानामा गएर जसले काम गरिराखेका छन् र विभिन्न अरू नेपाल सरकारको जबमा जसले नाम निकाल्न सफल भएका छन्, ती विद्यार्थीहरू यहाँबाट प्रोडक्सन हुने भएको कारणले गर्दा यो संस्था शैक्षिक रूपमा एकदम उच्च छ भन्ने कुराको दृष्टिकोण म प्रष्ट रूपमा राख्न चाहन्छु। आजको कार्यक्रम हामीले जुन कार्यक्रम राखेका छौँ, 12का विद्यार्थीहरूलाई सम्मान र ती भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना र हामी फेरि उच्च शिक्षाको लागि बाल कुमारी कलेजमै आमन्त्रण गर्न चाहन्छौँ।